बाला, ओ बाला।
को हो? को हो? ल, के भयो? यो त दुध लिएर आएर त उता गएछ त। आम्मामामामा, राम्रो भयो, आज चाहिँ साह्रो राम्रो भयो। लकडाउनले गर्दा दुधको चिया खानु नपाएको कति भएको थियो। आज चाहिँ भगवान् तपाईँले राम्रो गरिदिनु भयो यसलाई पठाएर। आम्मामामामा, चियाको तलतल, दुधको तलतल कम्ती भएको हो। आज चाहिँ राम्रो भयो, आज चाहिँ राम्रो भयो। अब चाहिँ यसले दुध ल्याएछ। ला, दुधको भाँडा पनि कता छ हौ? कहाँ गयो?
ए, नमस्ते बाला। मास्क नि बाटोमै झरेछ कि, खोजेर ल्याएको नि। ए, कानमा अड्काउने नै चुँडिएछ।
ल, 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 म तिमीलाई अर्को मास्क दिन्छु कि, तिमी दुध चाहिँ पहिला देऊ न। आज एकदम दुध खानु, दुध कति दिनमा खानु पाउँदैछ, दुधको चिया खानु पाउँदैछ। म तिमीलाई पनि राम्रो दुधको चिया बनाएर दिन्छु। लु, दुध चाहिँ हाल त, 2 लिटर दिनु ल, 2 लिटर ल। फेरि तिमी आउँछौ कि आउँदैन?
खोइ दुध? कहाँबाट दिनु हौ दुध चाहिँ?
यो चाहिँ के हो?
यो दुधको ढुङ्ग्रो हो।
अन्त दिनु नि त दुध।
यसमा दुध कहाँ छ त हौ बाला?
के छ यसमा अन्त? यो दुध छैन, यो खाली हो, रित्तै हो।
क्यान त भरि नै छ।
अन्त दिनु नि त।
होइन हौ बाला, मैले दुध ल्याएको होइन नि।
के छ त यसमा अन्त?
यसमा त चामल पो छ त हौ, चामल।
ल हो, क्यानमा चाहिँ चामल किन बोकेको अन्त? कहाँ लगेको?
अब कहाँ लगेको भन्नु र? घरभरि चामल छ हो। फेरि सरकारले पनि दिएको खाएर सक्ने होइन त। घुन लागेर बिग्रिनु भन्दा त नि, ऊ तलको त्यो अञ्जली दिदी छ नि, अञ्जली दिदीले त के के पकाउँछ नि त, के के पकाउँछ कि, अन्त कतै भातिजा पनि पकाउँछ कि भनेर नि त्यहाँ लिएर गएको हो।
ए, तेरिको। तिमी त आज मलाई झुक्क्यायो नि हौ।
के? फेरि भन त।
तिमी त आज मलाई झुक्क्यायो नि हौ भनेको।
मैले झुक्क्याएको हो? तिमी आफै झुक्किएको होइन?
अन्त तिमीले यो ढुङ्ग्रो नबोकेको भए त म झुक्किने थिएन त।
यो ढुङ्ग्रो मेरो हो, मैले बोकेन भने चाहिँ कसले बोकिदिन्छ? तिमी बोकिदिन्छौ?
होइन, होइन, मैले चाहिँ यो भित्र चाहिँ दुध छ होला भनेर सम्झेँ नि त अन्त।
ए, अनि किन चाहिँ छ होला भनेर सम्झेको? यो क्यानभित्र दुध छैन होला भनेर पनि त सम्झिनु सक्छ। आफै किसिम किसिम सम्झिन्छ, आफै झुक्किन्छ, अर्कालाई पो लाउँछ हौ। यसरी नि आफै झुक्किँदा अर्कालाई दोष लाउने बानी छोड है बाबा।
अरे, मैले कहिले त्यस्तो गरेँ? म कहिले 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 म झुक्किएँ त्यसरी? हँ? मैले कहिले कहिले अर्कालाई दोष दियो? म कहाँ झुक्कियो? म त्यस्तो लाटा मूर्ख, त्यो गँवार, त्यो अबुझ मान्छे होइन। हामी झुक्किँदैन त्यसरी।
ए, ल, नसिकाउ न।
तिमी 86 सालमा झुक्क्यौ कि झुक्किएनौ भन त? अन्त 88 सालमा झुक्क्यौ कि झुक्किएनौ? अन्त 21 वर्षसम्म झुक्केको झुक्केकै भयो कि भएन? अन्त फेरि 2007मा जोडले झुक्क्यौ कि झुक्किएनौ? अन्त 2013मा तिमी झुक्क्यौ कि झुक्किएनौ? अन्त 2017मा डरलाग्दो झुक्क्यौ कि झुक्केनौ? अन्त अब फेरि झुक्किनु आँटेको छौ कि छैनौ?
त्यो बेला बेलाको कुरा छोडिदियो, त्यो बेलाको कुरा छोडिदियो। अब चाहिँ त्यस्तो कहिले पनि हुँदैन। हामी पनि अलिकति यो खोपडीमा अलिकति भए पनि गिदी छ, हाम्रो यो टाउको अलिकति सानो टाउको भए पनि यो टाउको इज्जत छ, यो छातीमा अलिकति भए पनि मरद छ। त्यो अब चाहिँ झुकिँदैन। हामी त सबै चिनेछ। अब चाहिँ मान्छे हँसाउने काम गर्दैन, हामी सबै चिन्यो, सबै चिन्यो। अब चाहिँ त्यस्तो मान्छे हँसाउने काम गर्दैन। जुन जोगी आयो भने पनि कानै चिरेको, जुन जोगी आयो भने पनि कानै चिरेको।
औ, फेरि आउँदैछ त जोगीहरू भेटी उठाउनु।
आओस् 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 न सालाहरू, तिनीहरूले अब के जानेको छ? त्यति त जानेको छ। जय गोरखनाथ भन्यो, भेटी उठायो।
पाला, यो जोगीहरूले चाहिँ नि जय गोरखनाथ त भन्दैन त हौ, जय गोर्खाल्यान्ड पो भन्छ त।
त्यो यस्तो जोगीहरूलाई त हामी टाढाबाट चिन्छ, टाढाबाट चिन्छ यस्तो जोगीहरू त हामी।
यस पाला, चिन्नुपर्छ यिनीहरूलाई। ढुक्क लाग्यो, पालाले पनि चिनिसकेछ हौ।
पालाले मात्रै कहाँ हो, अहिले त साला हला सबैले बुझिसक्यो।
गुड पाला, गुड। खुसी लाग्यो है मलाई, खुसी लाग्यो है। यसरी बुझेको छ भने नि, यसरी बुझिरहेको छ भने तिमीलाई कसैले पनि त्यो बिरालोले मुसा खेलाएको जस्तो नि खेलाउनु सक्दैन नि। तर पाला, अलिक टाउको बस है, फेरि एउटा ढाडे आउँदैछ भन्दैछ।
टिस्टा रङ्गीत झुक्दैन, गोर्खा कहिले झुक्दैन। जय गोर्खाल्यान्ड।
के हो?
ढाडे कराएको सुन्यौ? म हेरेँ ल, बिचरा त्यो अञ्जली दिदीले पनि पर्खिरहेको होला कि फेरि अहिले अञ्जली दिदीको घरमै ढाडे बसेको देखेर बिजोग हुन्छ।
ए सुन्नु त, त्यो तिमी अन्तरी दिदीकोमा बेसी नजानु हो, त्यो राम्रो छैन त,
किन हौ ल, किन राम्रो छैन हौ?
राम्रो छैन। त्यो अर्काको घर बिगार्छ, पुरा अर्काको घर बिगार्छ, त्यो राम्रो छैन। अलिक होसियार गर्नु, नजानु।
है पाला, त्यस्तो जेसुकै नभन है तिमी। अनि सुन्नु भने नराम्रो हुँदैन। यत्रो वर्षदेखि चिनेको त्यो अञ्जली दिदीलाई खै हामीले त उसको बारेमा नराम्रो कहिले
बुढाबुढीको छुट्याउँछ भनेको होइन, घर बिगर्छ भनेको चाहिँ त्यो अर्काको घरमा त्यो बाउ दाजुभाइ बाउ छोरा काटाकाट गराउँछ त्यसले, बुझे? त्यो घर बिगर्छ, त्यसको घर यसको घर आफ्नो आफ्नो मान्छे काटाकाट हुन्छ, भगरे भग खेताखेत गर्छ, त्यो त्यसको चाल हो, बुझे? त्यो तिम्रो त्यो माथिको त्यो खर्के भाइलाई काट्यो कि काटेन पहिला? त्यसको आफ्नो दाजुको छोराले काट्यो कि काटेन? अन्त त्यो कति राम्रो मिल्थ्यो तिनीहरू, त्यो पछि काटाकाट भयो तिनीहरू, छुट्टाछुट भयो, नराम्रो भएन? त्यो पछाडि त्यो माथिको त्यो हर्कबहादुरलाई काट्यो कि काटेन? त्यसकै भाइले काट्यो कि काटेन आफ्नो भाइले? हँ? अन्त त्यो अहिले कति नराम्रो भयो, त्यो फ्यामिली कता पुग्यो के भयो त्यो थाहा छ तिमीलाई? त्यो चाहिँ त्यसको काम हो, बुझ्यो? त्यो पकाउँछ बेसी। तिमी पनि अन्त तिम्रो बडा बाउको छोराले तिमी कति प्यारो गर्थ्यौ, तिमी मिल्थ्यौ, तिमी स्कुल पढाएको होइन, त्यसले तिमीलाई काट्यो कि काटेन?
अब्बुई, हो नि हौ, पहिला 37 सिलाइ परेको पो छ त त्यति बेला त।
अन्त हो, त्यस्तो खेलदेखि चाहिँ बाँच्नु तिमी भनेको।
त्यसले त म झन् कस्तो माया गर्थेँ पो त।
कति राम्रो मिलेको हो तिमीहरू। अन्त यस्तो घर घर झगडा, त्यो फ्यामिली फ्यामिली छत्ता छुल्ल लत्तालिङ्गै बनाइदिन्छ, त्यही भनेको मैले, बुझेँ?